त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
प्रकाशमान सिंह र विमलेन्द्र निधिलाई गगन थापाको झटारो। परिवर्तन परिवर्तन भन्नेहरू आज उसैको कुममा कुम मिलाएर बसिरहेको देख्छौँ। अहिलेसम्म खस्यो 1800 मत, कसको पक्षमा कति खस्यो त सम्पूर्ण जानकारी। शेखर कोइराला जितको नजिक, देउवाको होस उड्यो। देउवाको पैसाको लेनदेन। प्रकाशमान सिंहलाई उपप्रधानमन्त्री सुजाता कोइरालाले उपसभापति बनाउन तयार। प्रकाशमान सिंह वीरबाबुको विवादास्पद छोरो बने। नेपाली काङ्ग्रेसका नेतामा नैतिकता नै रहेन। दोस्रो चरणको चुनावमा देउवासँगै उभिएर प्रकाशमान सिंह र विमलेन्द्र निधिले उनको लागि भोट माग्दै, शेखर कोइरालाका लागि सामूहिक मत माग्दै नेताहरू देउवा र सिंह एकै ठाउँमा। नेपाली काङ्ग्रेस बीपीको माग, लगानीको वातावरण बनाऊ। काङ्ग्रेस महाधिवेशनमा 1000 भन्दा प्रतिनिधिको स्वास्थ्य परीक्षण। सभामुख अग्निप्रसाद सापकोटालाई एमाले अध्यक्ष केपी शर्मा ओलीको ठाडो चेतावनी। एमाले सांसदलाई धम्की दिए परिणाम नराम्रो होला। सांसदलाई धम्की नदिन सभामुख सापकोटालाई आग्रह। र नेपाली काङ्ग्रेसको महाधिवेशनमा सभापति उम्मेद्वारको लागि मतदान अहिले पनि जारी। कसको पक्षमा कति मत झर्यो त सम्पूर्ण जानकारी। सभामुख सापकोटालाई ओलीको ठाडो चेतावनी। नियम देखाएर धम्काएर हुन्छ, नाङ्लो ठट्टाएर हात्ती तर्सैदैन। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरहरूका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्नुहोला। काठमाडौँमा चिसो बढ्दैछ। नेपाली काङ्ग्रेसको महाधिवेशनले माहौल साँझपख उत्तिकै तातिरहेको छ। शेखर कोइराला र शेरबहादुर देउवाको अहिले प्रतिस्पर्धा चलिरहेको छ। कसको कति भोट खसिसक्यो त सम्पूर्ण जानकारीहरू हामी लिएर उपस्थित भएका छौँ। तपाईँ कसको समर्थक हुनुहुन्छ, शेखर कोइराला या त शेरबहादुर देउवा? आफ्नो समर्थक रहेको नेताको नाम अवश्य पनि राख्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीले ऐन र नियमका दफा देखाएर आफ्ना पार्टीका सांसदहरूलाई धम्की नदिन सभामुख अग्निप्रसाद सापकोटालाई ठाडो चेतावनी दिएका छन्। आज मंगलबार संसदीय दलको बैठकमा बोल्दै दलका नेता समेत रहेका एमाले अध्यक्ष ओलीले संसदमा एमाले सांसदहरूले विरोध जनाउँदा नियमावली आकर्षित हुन्छ भनेको प्रति आपत्ति जनाएका हुन्। धम्की दिने जमाना गएको भन्दै नाङ्लो ठटाएर हात्ती तर्साउन नखोज्न उनलाई सभामुखलाई चेतावनी दिएका छन्। ओलीले भने, फेर गराउन हामी बाध्य गराउँछौँ, संसद पनि फेरल्ली चलाउनुपर्छ। त्यसैले नियमावली आकर्षित हुन्छ, संसदीय भाषा नियमावली आकर्षित हुन्छ, कहाँ कहाँ नियमावली आकर्षित हुन्छ, त्यसो भनेर धम्की दिन जमाना गएको होला। अब नदिए हुन्छ, नाङ्लो ठटाएर हात्ती तर्सदैन। निकाल्छु भन्नेहरूलाई, कारवाही गर्छु भन्नेहरूलाई, नियमावली आकर्षित हुन्छ भन्नेहरूलाई म आवेग उत्तेजनामा नआउन सुझाव दिन्छु। आवेग उत्तेजनामा नआउनुहोस्, परिणाम राम्रो हुने छैन भन्दै चेतावनी दिएका छन्। दर्शकबिन, त्यसैगरी नेपाली काङ्ग्रेसको जारी 14औं महाधिवेशनमा महामन्त्रीका उम्मेद्वार गगन कुमार थापाले प्रकाशमान सिंह र विमलेन्द्र निधिबारे कडा टिप्पणी गरेका छन्। उनले हिजो नेतृत्व परिवर्तन भन्नेहरू जसको नेतृत्व परिवर्तन गर्छु भने आज उसैसँग कुममा कुम जोडेर बसेको टिप्पणी गरेका छन्। महाधिवेशन स्थलमा मिडियाकर्मीहरूसँग बोल्दै थापाले भने, कसैको बारे कुनै टिप्पणी गर्नु छैन, तर म यति मात्रै भन्न चाहन्छु, महाधिवेशन प्रतिनिधि साथीहरू कुनै नेताको आदेश पालक होइन भन्ने बेला आएको छ। नेताहरूले जुन ठेक्का लिनुहुन्छ त्यो ठेकेदारी प्रथालाई तोड्ने बेला आएको छ। यत्रो महिना र वर्षसम्म म यो अधिवेशनमा जसरी हुन्छ पार्टीको नेतृत्व परिवर्तन गर्दै छाड्छु भनेर साथीहरूलाई पछाडि लगाउनु भएको छ। आज पहिलो चरणको परिणाम आउने बित्तिकै आफूले सहयोग गरिदिँदा नेतृत्व बदलिने अवसर आउँदा पनि त्यो परिवर्तन गर्ने कुरालाई रोक्नको लागि नेतृत्व बलिएला भनेर।
बदलिएला है भनेर डराएर आज बसेको अवस्था, यो अवस्था चिर्नको लागि पार्टीका विवेकशील साथीहरूले बुझ्नुहुन्छ भन्ने कुरा मैले अपेक्षा गरेको छु। तर जसले परिवर्तन परिवर्तन गर्नुपर्छ भनिरहेका थिए, आज उनै नेताहरू कुममा कुम जोडाएर देख्दा मलाई अचम्म लागेको छ। त्यस्तै नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत दोस्रो चरणको मतदान सुरु भएपछि दोस्रो चरणको चुनावमा शेरबहादुर देउवालाई समर्थन गरेका नेता प्रकाशमान सिंह पनि मतदान स्थल पुगेका छन्। नेता सिंहले महाधिवेशन प्रतिनिधिहरूसँग देउवासँगै कुम जोडाएर उभिएर भोट मागिरहेका छन्। सभापतिका उम्मेद्वार सिंह आज बिहानसम्म देउवाको विपक्षमा उभिएका थिए, तर देउवा र नेता सिंहको भेटवार्तापछि उनी देउवाको पक्षमा खुलेका हुन्। आज सिंह निवास साक्षीबारीमा भएको भेटवार्तामा देउवाले आफू नेतृत्वको सरकारमा सिंह पक्षका राजन केसीलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले आफूलाई सभापति सहयोग गर्न आग्रह गर्दै मन्त्री पद दिने लिखित सहमति भएको स्रोतले जानकारी दिएको छ। पहिलो चरणको चुनावमा 5 जना उम्मेद्वार मध्ये एकजनाले पनि 50% भन्दा बढी मत ल्याउन सकेका थिएनन्। त्यसपछि काङ्ग्रेसको विधान अनुसार चुनाव दोस्रो चरणमा गएको हो। दोस्रो चरणमा डा शेखर कोइराला र देउवाबीच प्रतिस्पर्धा चलिरहेको छ। नेपाली काङ्ग्रेसमा लामो समयदेखि नेतृत्व परिवर्तनको अभियान थालेका नेताहरू एकाएक नेतृत्व निरन्तरताकै पक्षमा उभिएका छन्। उनीहरू सबैले एकगठ भएर समर्थन गरेपछि सभापतिमा शेरबहादुर देउवाकै निरन्तरता हुने निश्चित प्राय देखिएको छ। हिजोसम्म देउवाबाट पार्टी उँघो नलाग्ने निष्कर्षमा पुगेका नेताहरू एकाएक कसरी युटर्न भए त? सत्ता राजनीतिका माहिर खेलाडी देउवाले प्रकाशमान सिंह र विमलेन्द्र निधिको समर्थन जित्न लेनदेनको सम्झौता गरेको स्रोतले दावी गरेको छ। देउवा निकट स्रोतका अनुसार प्रकाशमानलाई उपप्रधानमन्त्री बनाउने वचन देउवाले दिएका छन्। परिआए गृह मन्त्रालय नै सिंहलाई छान्न आफू तयार रहेको वचन खाँडले समेत दिएको स्रोतले दावी गरेको छ। दोस्रो चरणको निर्वाचन निश्चित भएसँगै गृहमन्त्री बालकृष्ण खाँड सभापतिका पराजित उम्मेद्वार सिंहलाई भेट्न चाक्सीबारी पुगेका थिए। त्यसको केही समयमै प्रधानमन्त्री देउवा आफै सिंह निवासमा पुगेका हुन्। खाँडले सहमतिका लागि तयार पारेपछि वचन पक्का गर्न देउवा आफै पुगेका थिए। देउवा निकट स्रोतका अनुसार प्रकाशमानलाई उपप्रधानमन्त्री बनाउने वचन देउवाले दिएका छन्। परिआए गृह मन्त्रालय नै सिंहलाई छान्न आफू तयार रहेको वचन खाँडले समेत दिएको बताइएको छ। त्यसैगरी महाधिवेशनपछि विधान संशोधन गरेर महिला उपसभापतिको व्यवस्था गर्ने सहमति पनि भएको छ। सिंहको टिमबाट उपसभापति लडेकी सुजता कोइरालालाई विधान संशोधनपछि महिला उपसभापति बनाउने सहमति बनेको बताइएको छ। रिक्त रहेको उद्योग वाणिज्य मन्त्रीका लागि पनि सुजतालाई वचन दिएको छ। देउवासँग विद्रोह गरेका अर्का नेता निधिले दोस्रो चरणमा देउवालाई सघाउने सार्वजनिक घोषणा गरेका थिए। यद्यपि दोस्रो चरणको निर्वाचनमा देउवाको पहिलो आग्रहमै निधिले मानेका छन्। देउवाले निधिलाई केन्द्रीय सदस्यमा मनोनित गर्ने वचन दिएका छन्। त्यस्तै प्रदेश नम्बर 2 मा धर्मरायको निधिको राजनीतिक संरक्षणको अभिभारा पनि देउवाले मिलाएका छन्। निधिको उम्मेदवारीकै कारण संस्थापन इतर समूहमा विभाजन ल्याउन सफल भएको विश्लेषण देउवा रहेको छ। त्यसकारण निधिलाई साथमा लिन देउवा तयार छन्। प्रदेश 2 को अधिवेशनमा निधि निकट राम सरोज यादवलाई सभापति बनाउन पनि देउवा तयार भएका छन्। त्यस्तै यता भने नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत नयाँ कार्य समिति चयनका लागि भएको निर्वाचनमा सभापति उम्मेद्वार डा शेखर कोइरालाले दोस्रो चरणको निर्वाचनमा आफू सभापतिमा निर्वाचित हुने बताएका छन्। सभापतिको मतगणनाको पहिलो चरणको चुनावी परिणामपछि आज पत्रकार सम्मेलन गरेर नेता कोइरालाले आफू दोस्रो चरणको चुनावी प्रतिस्पर्धामा विजयी हुने दावी गरेका हुन्। उनले निर्वाचनको परिणाम जे जस्तो आए पनि आफू चुनावी नतिजा स्वीकार्न तयार रहेको बताएका छन्। काङ्ग्रेसको 14औं महाधिवेशनमा सोमबार भएको निर्वाचनमा सभापतिका लागि 5 उम्मेद्वार प्रतिस्पर्धामा थिए। सभापतिका उम्मेद्वारको बिहान सार्वजनिक भएको अन्तिम मत परिणाम अनुसार प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सबैभन्दा बढी 2258 मत प्राप्त गरेका थिए। उनका निकटतम प्रतिद्वन्द्वी पार्टीका केन्द्रीय सदस्य डा शेखर कोइरालाले 1702 मत प्राप्त गरेका थिए। सभापतिका अन्य प्रत्याशी पूर्व महामन्त्री सिंहले 371, उपसभापति विमलेन्द्र निधिले 250 र केन्द्रीय सदस्य कल्याण गुरुङले 22 मत प्राप्त गरेका थिए। सोमबार बिहानदेखि रातिसम्म भएको मतगणनामा जम्मा 4743 मतदाताले 4679 मतदाताले मतदान गरेका थिए। मतदानमा कुल 76 मत बदर भएको छ। काङ्ग्रेस विधान अनुसार सभापतिमा निर्वाचित हुन खसेको मतको 50% भन्दा बढी मत प्राप्त गर्नु अनिवार्य हुन्छ। पहिलो पटक नै कुनै उम्मेद्वारले 50% भन्दा बढी नल्याएमा 100 भन्दा बढी मत ल्याउने दुईजनाबीच पुनः मतदान गरिनेछ। त्यो सभापति शेरबहादुर देउवा र शेखर कोइरालाबीच अहिले पनि भिडन्त चलिरहेको छ।